फाल्गुन_महीना_को_मकर_राशिफल लिएर आएको छु। फागुन महिनामा मकर राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो छ, वैदेशिक यात्राको शुभ योग छ कि छैन, वैवाहिक जीवनको लागि के कस्तो छ, प्रेम जीवन लभ लाइफको लागि कस्तो छ, पारिवारिक स्थिति, नोकरी व्यवसाय, शिक्षा स्वास्थ्य र भूमि भवन वाहनको लागि के कस्तो छ त भन्ने सम्पूर्ण जानकारी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मकर राशि हुने व्यक्तिहरूको लागि फागुन महिनामा आर्थिक स्थिति, धन सम्बन्धित स्थितिको कुरा गरौँ भने छठा भावमा स्थित मङ्गलको सातौँ दृष्टि द्वादश भावमा छ, धेरै खर्च हुन दिँदैन। दूसरा भावमा स्वराशिमा शनि आर्थिक स्थिति मजबुत गर्छन्, बचत र आम्दानी बढाउँछन्। बृहस्पतिले एकादश भावलाई दृष्टि दिन्छन् र इन्कम बढाउँछन्। हजुरहरूको चाहिँ आय इन्कमहरू बढ्न सक्छ। व्यवसायको लागि कुरा गरौँ भने व्यवसायको लागि पनि राम्रो छ, आम्दानी राम्रो हुन्छ, निवेश गर्दा सफलता मिल्छ, सोचे जस्तो व्यापार हुन्छ। वैदेशिक यात्राको कुरा गरौँ भने द्वादश भावमा मङ्गलको दृष्टि वैदेशिक यात्राको लागि पनि शुभ छ। यात्राको लागि हजुरहरूको बढी लगानी लाउन सक्छ। शिक्षा प्राप्त गर्न विदेश यात्रा गर्नेहरूलाई पनि शुभ छ। विदेशमा हुनेले राम्रो धन कमाउँछन् र बचत पनि गर्छन्। लभ लाइफको कुरा गरौँ भने प्रेमी जोडीहरूको लागि के कस्तो छ त भन्दा पञ्चम भावको स्वामी शुक्र उच्चमा छन् र राहुसँग युतिमा छन्, जसले गर्दा प्रेमी जोडीबीच माया गाढा हुन्छ, अझै बढ्न जान्छ, प्रेम विश्वास बढ्दै बढ्दै जान्छ। आफ्नो मायालाई भुल्नै सक्नुहुन्न, बढी माया गर्नुहुन्छ। कहीँ टाढा भयो भने पनि हजुरलाई आफ्नो मायाको प्रेमको याद आइराख्छ। प्रेम विश्वासहरू बढ्दै बढ्दै जान्छन्। वैवाहिक जीवनको कुरा गरौँ भने बुध सूर्य हजुरको राशिमा स्थित छन् र सातौँ भावलाई दृष्टि दिन्छन्, जसले गर्दा दाम्पत्य बीच माया विश्वास बढ्छ। तर छठा भावबाट प्रथम भावमा मङ्गलको दृष्टि बेला बेलामा झगडा पनि गराउँछ, तर रिस चाहिँ कम भइहाल्छ। जीवनसाथीको स्वास्थ्यको ध्यान दिनुहोला। स्वास्थ्यको कुरा गरौँ भने शनि ग्रह दूसरा भावमा छन् र छठा भावमा स्थित मङ्गल बिमारीसँग लड्ने क्षमता दिन्छ र नयाँ बिमारी दिँदैन, पुरानो बिमारीहरू महिनाको अन्तिम अन्तिमतिर ठिक हुँदै हुँदै जान्छ। पारिवारिक स्थितिको कुरा गरौँ भने चतुर्थ भावको स्वामी मङ्गल छठा भावमा छन्। छठा र चतुर्थ भावको सम्बन्ध परिवारमा कलह झगडा गराउन सक्छ। ख्याल गर्नु, कुटुम्बमा विवाद हुन सक्छ। शिक्षा सम्बन्धित कुरा गरौँ भने शिक्षा सम्बन्धित चाहिँ विद्यार्थी वर्गहरूको लागि धेरै राम्रो छ। हजुरहरूलाई पढ्नमा मन लाउन सक्छ, हजुरले सोचे जस्तो पढाइ हुन्छ। उपाय र सल्लाहको कुरा गरौँ भने शनिबार माछा मासु नखानुहोला। शनिबारको दिन कालो कपडा, कालो तिल, तिलको तेल या तोरीको तेल, मांस, गहत, फलामको हतियार हजुरले कुनै पनि गरिबलाई दान गरिदिनु होला। हजुरहरूको यो महिना एकदमै शुभ हुन्छ। धन्यवाद।